नमस्कार। सरकारले आफ्नै एउटा पुरानो निर्णय उल्ट्याउँदै गजबको व्यवस्था फेरि सुरु गर्न लागेछ। अख्तियार, भन्सार र राजस्वमा 100%, अन्य दुई दर्जन कार्यालयमा 50% प्रोत्साहन भत्ता दिने भएपछि गजबको निर्णय भइहाल्यो नि। यसले राज्यकोषमा वर्षेनी 6 अर्बको भार थपिरहनेछ। कर्मचारीले सेवाग्राहीलाई कस्तो सेवा दिइरहेका छन् अनुगमन छैन। भन्सार राजस्वमा सेटिङमा कति हानि भइरहेको छ राज्यलाई, यसको पनि लेखाजोखा छैन। कार्यालयभित्र प्रवेश गर्यो, कर्मचारीको नजिक जान र केही सोध्न पनि डराउनु पर्ने। न त ठिक 10 बजे काम सुरु हुन्छ, न त 5 बजेसम्म कर्मचारी कार्यालयमा भेटिन्छन्। यसको कुनै जवाफ छैन। हाकिम मात्रै होइन, कर्मचारीको व्यवहार पनि उस्तै। प्रोत्साहन भत्ताले कर्मचारीले लिँदै आएको घुस रोकिने हो र? सेवाग्राहीको शास्तिबारे लेखाजोखा आखिर कसले गर्ने सरकार? कर्मचारीको पारा त गजबकै छ। आउने जाने ठेगान नै नहुने, सरकारी जागिरसँगै आफ्नो सबै काम भ्याउने हाकिम साहेब अधिकांश कार्यालयमा छन्। प्रोत्साहन भत्ता दिने चाहिँ कस कसलाई के का लागि, यो बुझ्न हामी नागरिकलाई गाह्रो पर्यो नि सरकार। सरकारी काम कहिले जाला घामकै शैलीमा चलेको छ स्थानीय सरकार। धेरै के कुरा गर्नु। अर्कोतिर देशभर भर्ना अभियान चलिरहेको छ। जनप्रतिनिधिले मनपरी रूपमा शुल्क तोकिरहेका छन्। देशभरका निजी विद्यालयले कसरी कमाउन सकिन्छ भन्दै दाउ हेरिरहेका छन्। कसरी विद्यार्थी फकाउन सकिन्छ भन्दै जोडबल गरिरहेका छन् निजी विद्यालय। विद्यार्थीको खोसाखोस चलिरहेको छ। विभिन्न प्रलोभन देखाएर विद्यार्थी अनि अभिभावक लुटिरहेको चाहिँ कसले हेर्ने? कर्मचारीले जनप्रतिनिधि कसैले देख्दैनन्, देखे पनि नदेखे जस्तो गर्नुपर्ने बाध्यतामा छन्। किन सरकारी कर्मचारी र जनप्रतिनिधि, स्थानीय सरकार अनि यति धेरै जनप्रतिनिधि कमाउको सेटिङ मिलाउन पठाइएको त पक्कै होइन होला नि प्रधानमन्त्रीज्यू। भर्ना अभियानका नाममा वर्षेनी चल्दै आएको कमाउ धन्दा काठमाडौँ उपत्यकामा मात्रै होइन, जिल्ला जिल्लामा फैलिएको छ। शिक्षामा असमानता, मनलाग्दी शुल्क र अस्वस्थ प्रतिस्पर्धा आखिर रोक्ने चाहिँ कसले? के दुई तिहाई सरकार समृद्धि र विकासको गफ गरेर लुटलाई छुट दिन बनाइएकै हो त? अब गफ गर्ने होइन, यी यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधा समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्यप्रसाद धमला। स्वागत छ कार्यक्रम जनताको इजलासमा। तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीलाई लाइभमा टेलिफोन नम्बर 014489962 मार्फत सिधा जोडिन सक्नुहुनेछ। हामी तपाईहरूका समस्या र गुनासालाई प्राथमिकताका साथ सरकारवालासम्म राखेर समस्या समाधानका लागि पहल गर्नेछौँ यो कार्यक्रम मार्फत। अहिले भने लागौँ कार्यक्रमको झलकतर्फ। सबैभन्दा पहिले पहिलो विषयको कुरा गरौँ। नयाँ शैक्षिक सत्र सुरु भएसँगै अहिले देशभर भर्ना अभियान चलिरहेको छ। सरकारी विद्यालयभन्दा बढी यो अभियानमा निजी विद्यालयको सक्रियता छ। हाम्रो संविधानले शिक्षामा रहेको असमानता हटाउने परिकल्पना गरे पनि शिक्षाभित्रको विभेद दिन प्रतिदिन बढ्दो छ। धनी र गरिब बीचको खाडल यही शिक्षाले बढाइरहेको छ। सरकारी शिक्षक खेताला खोजेर पढाउन पठाउने, आफू मोजमस्तीमा रमाउने, यही मौकामा निजी विद्यालय गुणस्तरीय शिक्षाको नारा बाँडेर मनलाग्दी शुल्क असुल्न व्यस्त। विद्यालयबाटै पुस्तकको व्यापार, अझ स्वीकृति नै नलिई कक्षा सञ्चालन गर्दा पनि सरकार बेमतलबी। स्थानीय सरकारसँगैको साँठगाँठमा कानुनलाई चुनौती दिएर चलिरहेको मोरङको पथरी शनिश्चरी नगरपालिकाभित्रका निजी विद्यालय र स्थानीय सरकारको व्यवस्थाबारे मोरङ सहकर्मी कुमार खड्काले तयार पारेको यो रिपोर्ट हेरौँ।
नयाँ शैक्षिक सत्र सुरु भएसँगै विद्यार्थी लोभ्याउन आकर्षक र महँगो विज्ञापन गरेर भर्नाका लागि तछाट मछाट गर्ने निजी विद्यालयको सङ्ख्या देशभर ह्वात्तै बढेको छ। कतिपयले भर्नाका नाममा विद्यार्थी लुटिरहँदा केही विद्यालय हाताभित्रैबाट पुस्तक बेचेर कानुनलाई चुनौती दिइरहेका छन्। तर नियमन गर्ने र कारबाही गर्ने सरकारी संयन्त्र बेखबर भइदिँदा निजी विद्यालय सञ्चालकको मनोमानी झनै बढ्दो छ। देशैभर शिक्षाका नाममा लुट चल्दै गर्दा अनुमति बिनै कक्षा सञ्चालन गर्ने निजी विद्यालय पनि अनगिन्ती छन्। हो, हामी यस्तै गुनासो सहितको सूचना प्राप्त भएपछि मोरङको पथरी शनिश्चरे नगरपालिका क्षेत्रमा पुगेका छौँ। यहाँ संस्थागत विद्यालयका सञ्चालकहरू विद्यार्थी आकर्षित गर्न विभिन्न जालझेल रचिरहेका छन्। पथरी शनिश्चरे 6 मा रहेको सुनदह बोर्डिङ स्कुल, 5 को Gleam Academy School, Cambridge, Suga Public, Chaubise Academy लगायत नगरका आधा दर्जन बढी विद्यालय नीति नियम विपरीत सञ्चालन भइरहेका छन् भन्ने तथ्य हामीले फेला पार्यौँ। सुनदह बोर्डिङ स्कुलले बिना अनुमति 6 कक्षासम्मको पठन पाठन सञ्चालन गरिरहँदा ग्लिम एकाडेमीले कक्षा 4 सम्मको अनुमति लिएर कक्षा 6 सञ्चालन गरेको रहेछ। गुणस्तरीय शिक्षाका नाममा सर्टिफिकेटको व्यापार गर्ने निजी विद्यालयहरू यो क्षेत्रमा निकै धेरै भेटिए। आफ्नो नगरका विद्यालयको अवस्था मापदण्ड पुरा भए नभएको नियमन गरेर कारबाहीको अधिकारसम्म पाएको स्थानीय सरकार बेमतलबी। अनि कसले गर्ने नियमन अनि सुधार्ने निजी विद्यालयलाई? अझ 70% ऐन प्याप्सनमा आबद्ध विद्यालयले नै कक्षा 8 को अनुमति नलिई कक्षा सञ्चालन गर्दै आएका छन्। नगर र प्याप्सनले बेला मौकामा अनुगमन गरे जस्तो नाटक पनि गर्छन्, तर यसले पथरी शनिश्चरेका विद्यालयमा चलेको मनलाग्दी रोक्न सकिरहेको छैन। कक्षा सञ्चालनको अनुमति नपाएका विद्यालयले अरू नै स्कुलबाट विद्यार्थीलाई परीक्षामा सहभागी गराएर परीक्षा दिएकै विद्यालयको सर्टिफिकेट थमाउँदै आएका छन्। अनुमति बिनै कक्षा सञ्चालन गर्ने यो क्षेत्रमा विद्यालयले ब्राइट सनराइज बोर्डिङ स्कुलबाट विद्यार्थीलाई परीक्षामा सहभागी गराएको बारे हामीले सोही स्कुलका प्रिन्सिपलसँग जवाब मागेका छौँ।
अनुमति नभएका विद्यालयहरूको यहाँबाट परीक्षा दिएको भन्ने सवालमा जहाँसँग रह्यो, हाम्रो कक्षा 8 को अनुमति भनेको 74 सालमा लिएको हो। त्यस्तो विद्यालयहरूमा राज्यले निगरानी गरेको नगरेको उहाँहरूलाई नै थाहा होला। तर मैले यो 74भन्दा अगाडि पनि अन्य विद्यालयहरू त्यसरी नै सञ्चालित हुँदै आएका र काहीँ न काहीँबाट संरक्षित हुँदै आएका हुन् र यो वर्ष चाहिँ मिले मतलब नमिलेपछि म कहाँ लास्ट आवरमा आइसकेपछि विद्यार्थी हकहितको लागि मैले एकपटकलाई नदोहोऱ्याउने शर्तमा चाहिँ विद्यार्थीको भविष्यमाथि खेलवाड नहोस् भनेर यो चोटिलाई त्यो के भने फर्म भरिदिने काम गरेको हो।
केही जनप्रतिनिधि आफै बोर्डिङ सञ्चालक भइदिँदा र केहीमा लेनदेन अनि साँठगाँठ रहेका कारण पनि स्थानीय सरकार यस्ता विद्यालयलाई कानुनी दायरामा ल्याउन नसक्ने अवस्थामा छ। यता विद्यालयको अनुगमन गर्दै आएको नगर प्याप्सनले कानुन र अनुमति अनुसार मात्रै विद्यालय सञ्चालन गर्न पत्राचारसहित सचेत गराए पनि कुनै सुधार देखिएको छैन। नगरमा रहेका केही सामुदायिक विद्यालयका शिक्षकले आफ्नो जिम्मेवारी पुरा नगरेर निजी विद्यालयहरूमा लगानी गरेको पाइँदा समेत स्थानीय सरकार बेमतलबी देखिएको छ। विद्यालय सञ्चालकको रेखदेख, मापदण्ड, गुणस्तरीय शिक्षा दिए नदिएको रेखदेख गर्ने अधिकार सरकारको काँधमा आए तापनि जनताले सिंहदरबारको अधिकार गाउँ गाउँ अनुभूत गर्न पाइरहेका छैनन्। किन नगरपालिकाले आफ्नो जिम्मेवारी वहन गर्न सकेन त?
अनुमतिभन्दा माथिल्ला कक्षाहरू जुन सञ्चालन गरिरहेको छ भन्ने जुन हामीलाई खबरहरू आइरहेछ, त्यस्तो हामी अब तत्कालै विद्यालयहरूको अनुगमन गर्छौँ र अनुगमनको क्रममा त्यस्ता विद्यालयहरू पाइएमा, अनुमतिभन्दा माथिल्ला कक्षाहरू सञ्चालन गरेको विद्यालयहरू पाइएमा वर्तमान शिक्षा नियमावली र नगर पथरी शनिश्चरे नगरपालिका शैक्षिक कार्यविधिमा भएका नियमअनुसार त्यस्ता विद्यालयहरूलाई कारबाही गर्छौँ।
37 संस्थागत विद्यालयमध्ये केहीलाई नियमन गरेर कडाई गर्दै आएको नगरपालिकाले केहीमा सुधार किन चाहिरहेको छैन? जनप्रतिनिधि आफै बोर्डिङ सञ्चालक भएको र केहीमा साँठगाँठ रहेको भन्ने स्थानीयको गुनासो बोकेर हामी नगरपालिकासम्मै पुगेका छौँ। कानुन उल्लङ्घन गरेर मापदण्ड विपरीत चलेका विद्यालयबारे नगरपालिका किन उदार बनिरहेको छ त?
नगरपालिकाभित्र रहेको सामुदायिक विद्यालय, संस्थागत विद्यालयहरूलाई, सबै विद्यालयहरूलाई चाहिँ हामीले जानकारी गराएका छौँ। तपाईँहरूले प्राप्त गर्नुभएको अनुमति कक्षा के हो, सो मुताबिक सञ्चालन गर्नको लागि हामीले जानकारी गराएका छौँ। दोस्रो कुरा चाहिँ उहाँहरूले अनुमति प्राप्त गरेको कक्षा कति हो, उल्लेखित कक्षा चाहिँ सबैले अभिभावकहरूले, स्थानीय समुदायले देख्ने गरी बोर्डको व्यवस्थापन गर्नुपर्छ, बोर्ड राख्नुपर्छ भनेर भनेको छौँ हामीहरूले। तेस्रो कुरा चाहिँ हामीहरूले उहाँहरूसँग भनेको कुरा चाहिँ के हो भनेर भनेदेखि चाहिँ उहाँहरूको भौतिक संरचनाको दृष्टिकोणले, कक्षा कोठा व्यवस्थापनको दृष्टिकोणले चाहिँ वास्तवमा जाने त्यो चाहिँ संस्थागत विद्यालय हो है भनेर चिनिने खालको, देखिने खालको, अनुभूत हुने किसिमको निर्माण गर्नुपर्छ भनेर भनेको छौँ। त्यसमा उहाँहरूले चाहिँ हामी कहाँ चाहिँ कमिटमेन्ट गर्नुभएको छ।
एउटा स्कुलमा अध्ययन गर्न पठाएका छोराछोरीले अर्को स्कुलको सर्टिफिकेट बोकेर आउँदा पनि बेमतलबी बन्ने अभिभावक पनि कस्ता? स्थानीय सरकार लेनदेन र साँठगाँठमा सधैँ यसै गरी लिप्त भइदिएपछि समस्याको समाधान खोज्न कहाँ जाने? कहिलेसम्म मनलाग्दी गर्नेहरूको लुटलाई छुट दिइरहने सरकार?
विद्यालयलाई व्यवस्थित गर्ने, हक अधिकार प्राप्तिसँगै शैक्षिक गुणस्तर सुधारको बहाना बनाएर शिक्षा क्षेत्रमा काम गर्न भन्दै विभिन्न सङ्घ संस्था जन्मिएका छन्। तर यी सङ्घ सङ्गठन सुधार र व्यवस्थापनमा भन्दा स्वार्थमा बढी केन्द्रित छन्। किन यसरी निजी विद्यालयले मनलाग्दी रूपमा शुल्क असुलेर विभिन्न बहानाबाजी गरेर विद्यार्थी लुटिरहेका छन्? के सरकारले यिनीहरूलाई छुट दिएरै हो त? यहीँबाट हामी सरकारलाई प्रश्न गर्न चाहन्छौँ। पथरी शनिश्चरी क्षेत्रका निजी विद्यालयमा देखिएको मनोमानी सुधारका लागि पथरी शनिश्चरी नगर प्याप्सनले आखिर के गरिरहेको छ त? हाम्रो टेलिफोन संवादमा प्याप्सनका अध्यक्ष उपेन्द्र कँडेल हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
जस्तै तपाईँहरूको क्षेत्रमा चाहिँ थुप्रै विद्यालयहरू एउटा कक्षासम्मको अनुमति लिएका छन्, त्योभन्दा माथिल्लो कक्षा पढाइरहेका छन्, त्यहाँनिर फीमा पनि मन लाग्दैछ भन्ने गुनासो आइरहेछ नि, के हो यसको वास्तविकता? तपाईँहरूले के गरिरहनु भएको छ?
अहिले हाम्रो नगर क्षेत्रभित्र धेरै संस्थागत विद्यालयहरू सञ्चालनमा रहेका छन् र तीमध्ये केही विद्यालयहरूले अनुमतिभन्दा माथिल्लो कक्षामा सञ्चालन गरेर पठन पाठन गराइरहेको कुरा गुनासो आएको छ। मिडियाहरूमा ती कुराहरू आएका छन् र हामीले पनि अनुगमनका क्रममा यो कुरा भेटेका छौँ र यसका निमित्त हामीले स्थानीय सरकारलाई र सरोकार राख्ने सम्पूर्ण पक्षलाई यस्ता किसिमको गतिविधि नगर्न र स्थानीय सरकारले यसमाथि निगरानी गर्न र अभिभावकज्यूहरूलाई पनि आफ्ना नानीहरूलाई पढाइरहेको विद्यालयको अनुमति कतिसम्म हो, आधिकारिकताका बारेमा बुझ्नलाई हामीले सार्वजनिक अपिल पनि गरेका छौँ।
भनेपछि यो त वर्षेनी दोहोरिरहेको छ नि, तपाईँहरूको आवश्यकता र तपाईँहरूको भूमिका चाहिँ के? तपाईँहरूकै भूमिकामा प्रश्न उठिरहेछ। एक वर्ष होइन, हरेक वर्ष यस्ता समस्या दोहोरिन्छन्। के गरिरहनु भएको छ यहाँहरूले?
हामी
दीर्घकालीन समाधान चाहिँ कसले खोजिदिने हो?
प्याप्सन यसमा स्पष्ट छ, त्यसमा पनि स्थानीय तहको संरचना पथरी शनिश्चरी नगर प्याप्सन एकदम दृढ भएर लागेको छ। हामीले 5 वर्ष अगाडिदेखि नै यस विषयमा अभियान सञ्चालन गरिरहेका छौँ। यो विथितिलाई रोक्नका निमित्त हामीले 5 वर्ष अगाडि नै सम्मानित उच्च अदालतमा हामीले शिक्षा कार्यालय, जिल्ला प्रशासन कार्यालय समेत विपत्ति बनाएर मुद्दा पनि दायर गरेका थियौँ, तर पनि त्यसबाट पनि हामीले खासै यसमाथि नियन्त्रण भएको पाउन सकेका छैनौँ र अहिले हामी स्थानीय रूपमा पहल गरिरहेका छौँ र हिजो मात्रै पनि स्थानीय सरकारसँग बसेर यस विषयमा हामीले छलफल चलाएका छौँ र स्थानीय सरकारले आज अनुगमन निस्किने कुरा गरेको छ। यो चाहिँ विशेष पथरी क्षेत्रको विषयमा म बोलिरहेको छु।
जस्तै निजी विद्यालयको बेतिथीमा चाहिँ तपाईँहरू जस्ता तपाईँहरूले सञ्चालन गरेका प्याप्सन, एनप्याप्सन लगायतका सङ्घ सङ्गठन विद्यार्थीको हकहित जो स्वयं विद्यालयलाई व्यवस्थित गर्न भनेर खुलेका सङ्घ सङ्गठनै यो विकृति बढाउन कारक छन् भन्ने गुनासो पनि छ नि, यो चाहिँ के हो?
हो, यो कुरा आइरहँदाखेरि वास्तवमा हामीले यसमा मम गर्नै पर्नेछ, तर समग्र सङ्गठनको धारणा त्यो होइन। सञ्चालकहरूमा केही उहाँहरूको अदूरदर्शिता र उहाँले नियम कानुनलाई आफ्नो नै ठान्ने गरेको व्यवहारले गर्दाखेरि यो कुरा आइरहेको छ। यसको नियन्त्रणका तर्फ हाम्रो सङ्गठन दृढ रूपमा लागि परिरहेको छ। यसमा म तपाईँको
भनेपछि प्याप्सनका, मैले यहाँलाई यहीँ रोकेँ, प्याप्सनका केही सदस्यहरू चाहिँ उनीहरूको लगानी छ निजी विद्यालयमा, उनीहरूले कमाउनुपर्छ, त्यसका कारण यो प्याप्सन एन प्याप्सनलाई चुनौती दिने गरी अगाडि बढिरहेका छन्, यसलाई रोक्न सक्नु भएको छैन। यो चाहिँ सत्य हो।
यसमा अब केही विद्यालयहरू, केही सञ्चालकहरू यस कुरामा लागिरहनु भएको छ। उहाँहरूको पनि यसका पछाडि केही अप्ठ्यारो होलान्, कारागार होलान्, उहाँहरूले पनि भन्नुहुन्छ हामीले विगत दशौँ वर्षदेखि विद्यालय सञ्चालन गरेका छौँ, अनुमति दिने क्रममा विद्यालय अनुमति दिने क्रममा राज्यले नै पनि अनुमतिको लागि केही समय रोकायो, त्यसले गर्दा हामी त्यो अनुमति पाउन नसकेको कारणबाट यो समस्या आएको हो भन्ने कुरा उहाँहरूले भनिरहनु भएको छ, बताइरहनु भएको छ।
हस्, कमाउमा मात्रै होइन, यहाँहरूले शिक्षालाई व्यापार मात्रै होइन, शिक्षा चाहिँ सर्वसुलभ बनाएर सबै नागरिकलाई त्यो शिक्षामा एउटा पहुँच बनाउने काममा यहाँहरूको सक्रियता बढोस्। धन्यवाद।
हस्, धन्यवाद।
अभिभावक पनि कति सोझा, आफ्ना छोराछोरी एउटा स्कुल पढेर अर्कैको सर्टिफिकेट बोकेर आएकोमा चाल नपाउने। अझ अभिभावकको आवाज कमजोर भन्दा निजी विद्यालयलाई भर्ना, पाठ्यपुस्तक, पोसाक लगायतका नाममा ठग्न सजिलो भइरहेको छ। स्कुलले मापदण्ड पुरा गरे नगरेको सिकाइ कस्तो छ भन्ने बारे अभिभावक साँच्चै जानकार नभएकै हुन् वा थाहा पाएर पनि कतै गुनासो नगर्दा सुनवाई नभएको हो। यसबारे जानकारी लिन हामीले टेलिफोन सम्पर्कमा अभिभावकलाई समेत, यो क्षेत्रका अभिभावकलाई समेत टेलिफोन सम्पर्कमा ल्याएर जानकारी लिने प्रयास गरिरहेका छौँ। किनकि यो समस्या एउटा विद्यालयको मात्रै होइन, त्यो विद्यालयमा अभिभावकले आफ्ना छोराछोरीलाई पढाउन पठाएका छन्, त्यो गतिविधिबारे अभिभावक स्वयं पनि जानकार हुनुपर्छ। अभिभावकले कस्तो शिक्षा लिइरहेको छ मेरो सन्तानले, मेरो छोराछोरीले भन्ने बारेमा जानकारी लिन सके र त्यो विद्यालयको गुणस्तर, त्यो विद्यालयले के सिकाइरहेको छ, त्यहाँ के कस्ता क्रियाकलाप भइरहेका छन् भन्ने बारेमा जानकारी लिन सके पनि अभिभावक सचेत हुने हो भने पनि निजी क्षेत्रबाट, निजी विद्यालयबाट लिइरहेको यो मनलाग्दी छुट रोकिनेछ। हामी यो बारेमा अभिभावक, जुन यो क्षेत्रका अभिभावक सङ्गठन छ, त्यो अभिभावक सङ्गठनका अध्यक्ष नेत्र नेउपाने हामीसँग टेलिफोन संवादमा हुनुहुन्छ। हामी उहाँसँग कुरा गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद सर। सर नमस्कार।
जस्तै यो शनिश्चरे क्षेत्रमा, यो तपाईँको नगरपालिका क्षेत्रमा चाहिँ निजी विद्यालयले मनलाग्दी गरिरहेका छन्। एउटा कक्षासम्मको अनुमति लिने, त्योभन्दा माथि पढाउने, एउटा स्कुलमा भर्ना गर्ने विद्यार्थी अर्को स्कुलमा लगेर परीक्षा दिलाउने, त्यो स्कुलको सर्टिफिकेट दिएर पठाउने भन्ने कुरा आइरहेको छ। यो अभिभावकलाई थाहा नभएर हो अथवा अभिभावक चुपचाप लागेर यो समस्या आएको हो?
सर यो हामीले बुझेसम्म चाहिँ कस्तो छ भने अब देश अहिले सङ्घीयतामा गएको छ। पहिले हाम्रो यो तपाईँको जिल्ला शिक्षा कार्यालयले हेर्ने काम गर्थ्यो, सबै अनुमति दिने अनुगमनका कुराहरू होइन सर। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको पहिले चाहिँ यो मुनि स्थानीयमा बढी थाहा हुँदैन थियो, अब कसको दर्ता कति छ के छ होइन त्यो भन्ने कुरा अब हामीलाई थाहा हुँदैन थियो सर। अब दर्ता हेर्ने भन्दा पनि उहाँहरू विद्यार्थी माग्न
अहिले चाहिँ थाहा पाउनुभयो के बोल्ने निजी विद्यालयको बारेमा भनेर चुप लागेर बस्नु भएको छ।
होइन सर, त्यसो होइन सर। अहिले अब अलिकति यो बारेमा थाहा भएको छ होइन। अब यो स्थानीय सरकारले उयो गरेको कारणले सबै अधिकार त्यहाँ भएको कारणले थाहा भएको छ, जसले गर्दाखेरि अहिले चाहिँ अलिकति अभिभावकहरू पनि सचेत भएको अवस्थाको छ।
भनेपछि एउटा विद्यालयको भर्ना गरिएको छ, अर्को विद्यालयको सर्टिफिकेट बोकेर आउँछन् विद्यार्थीले, अनि अनुमति नलिकन, कक्षा सञ्चालनको अनुमति नलिकन पढाइरहेका विद्यालयको बारेमा तपाईँहरूले काहीँ जानकारी गराउनुहुन्न, यो चाहिँ गलत भयो भन्ने आवाज चाहिँ अभिभावकले उठाउनु पर्दैन।
होइन, यो कुराहरू अहिले मासमा उठिरहेको छ सर, त्यसकै उपज हो अहिले यो मिडियासम्म पनि यो कुराहरू थाहा हुनु होइन। अहिले हजुरहरूसँग जुन हामी सम्पर्कमा रहनु, अहिले हामीले यो बारेमा एकदम यो गहिरो यो छलफल गरेर अब यसमा जाने भन्ने हाम्रो योजना छ सर। त्यही भएर अहिले अब जुन यहाँ स्थानीय पत्रकारहरूबाट यो कुराहरू अलिकति गरिरहेको छ होइन सर। अब यस्तै छ सर, अहिले यो अलिकति अधिकार बाँडफाँड भएर अहिले चाहिँ अलिकति यो बारेमा थोरै चाहिँ थाहा हुन थालिसकेको छ सर यो सेसनदेखि।
भनेपछि यहाँहरूको क्षेत्रमा पथरी शनिश्चरी नगरपालिका क्षेत्रका अभिभावक पनि धनी भएछन् होइन? तपाईँहरूले जति शुल्क लिन्छन् विद्यालयले चुपचाप तिर्नुहुन्छ अरे, अभिभावककै कारणले ठग्न निजी विद्यालयलाई सहयोग पुग्यो भन्ने कुरा पनि छ नि। के हो यो चाहिँ? अभिभावक धनी भएका हुन्, अभिभावकको स्रोत खोज्नुपर्ने अवस्था आएको हो अब?
सर यो यसलाई त्यसो भन्न अलि मिल्दैन होला सर है। मेरो विचारमा के हो भने यो कस्तो हुँदो रहेछ भने शिक्षा नै अब सबै थोक हो होइन। शिक्षामा गरेको लगानी चाहिँ भोलि यसको चाहिँ आउटपुट राम्रो हुन्छ। अब हिजो अब हामीले यो कुरामा चाहिँ अब हामीहरू पछि पऱ्यौँ भनेर we compel to do क्या सर। हामी यो गर्न कसरी बाध्य भयो भने मान्छेले आफ्नो आफ्नो योग्यता क्षमता अनुसार के गरिरहेको अवस्था छ भन्नुहुन्छ भने बरु एक गाँस काटेर पनि शिक्षामा लगानी गर्ने। अब गभर्मेन्ट स्कुल्सहरूले हेर्नुहोस् न सर, अब प्राइमरी लेभल मुनिको लेभलहरूमा चाहिँ अब तपाईँको खालि पुसिङ फ्याक्टर मात्रै छ, पुलिङ फ्याक्टर छैन भने हामी बाध्य हो सर त्यसरी त्यो हामी ती जान रहर गरेको, पैसा धेर भएर चाहिँ गरेको होइन सर हामी।
भनेपछि सरकारी शिक्षा कमजोर भयो अनि तपाईँहरू जति तिरेर भए पनि आफ्ना छोराछोरीलाई पढाउनु पर्छ भन्ने बाध्यतामा हुनुहुन्छ।
नै सर, त्यो होइन, जति तिरेर पनि होइन। यो कस्तो भयो भन्नुहुन्छ भने मैले अघि भर्खर भने नि, गभर्मेन्ट स्कुल्सहरूको पुसिङ फ्याक्टर छ, तिनीहरूले चाहिँ तपाईँ आकर्षण गर्ने भन्दा विकर्षण गर्ने कामहरू बढी छन्। तपाईँ अब त्यहाँनिर अहिले हेर्नुहोस् न, नेपाल सरकारको नीतिहरू तपाईँलाई थाहा छ नि त। अब तपाईँको के अरे झोले शिक्षकहरू भएको अवस्था, त्यसमा टिका लाएर गएका टिचरहरूको अवस्था, अस्थायीलाई मात्रै कम्पिटिसन गरेर जस्ट 40 ल्याएको भरमा त्यो तपाईँको यो स्थायी गर्ने प्रक्रिया यो चलिरहेको, अहिले अब नियुक्ति पत्र भर्खर बाँड्दै गरेको अवस्था छ होइन सर? हजुरलाई पनि यो कुरो अवगतै होला। अब यो कुराले गर्दाखेरि
भनेपछि शिक्षामा बढ्दै गरेको विकृति रोक्न चाहिँ अभिभावकहरू सक्रिय बन्नु पर्दैन, अभिभावकले चासो लिनु पर्दैन, तपाईँहरूको भूमिका छैन यो निजी शिक्षामा बढ्दै गरेको मनोमानी, मनलाग्दी शुल्क, यसलाई नियन्त्रण गरेर सबैको लागि सहज बनाउन अभिभावकको केही पहल चाहिँ आवश्यक पर्छ जस्तो लाग्दैन यहाँलाई?
सर एकदम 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 यो कुरो तपाईँको कुरा एकदम सराहनीय हो। त्यो भएमा र यो आवाजहरू मिडियाले तपाईँ हामीहरूले यो उठाउँदाखेरि राम्रो कुरा हो। अब हिजोको दिनहरूमा हामीले धेरै यो प्रयास गरेको पनि हो, त्यो आन्दोलन स्वरूप हामीले अभिभावक सङ्गठन गरेका छौँ होइन। अभिभावक सङ्गठन गरिसकेपछि यसले त्यसको बारेमा पहल गरेको छ र तर्को त्यसरी ब्याज तपाईँको तर्को यो बढाउन दिएको अवस्था छैन। उनीहरूले 25% 20% बढाउँदा बार्गेनिङ गरेर हुन्छ कि के गरेर हुन्छ कि त्यसलाई चाहिँ अलिकति तपाईँको 10% केमा ल्याएर अहिलेको समय सापेक्ष ल्याउने कुरामा हामीले एकदम पहल गरेर त्यसमा थोरै हदसम्म भए पनि भन्छ नि, something is better than nothing है, हो त्यो हदसम्म मात्रै अलिकति भएको त्यसैलाई एचिभ मानेका छौँ। अब तपाईँहरूको मिडियाहरूको सबैको साथ भयो भने एकदम काँधमा काँध मिलाएर हातमा हात मिलाएर हामी त्यसमा के अरे साथ दिनेछौँ सर।
हस्, यहाँलाई धन्यवाद। यहाँहरूको पहलमा निजी विद्यालयमा बढिरहेको मनलाग्दी रोकियोस्, हामी पनि यही कामना गर्छौँ। यी यावत समस्याको समाधान सरकारसँगै आएर अड्किएको छ। हामीले निजी विद्यालयको मनलाग्दीबारे पथरी शनिश्चरीका नगर प्रमुखसँग पनि फेरि एकपटक जवाफ माग्नुपर्नेछ, किनकि स्थानीय सरकारमा यो शिक्षाको अधिकार सरेको छ। आफ्नो क्षेत्राधिकारमा बलियो भनेर स्थानीय सरकार किन उपस्थित हुन सकिरहेको छैन त? एक दुईवटा बोर्डिङ स्कुलले मनलाग्दी गर्दा किन जनप्रतिनिधिको मौनता? किन स्थानीय तहलाई निजी विद्यालय मात्रै होइन, सबै विद्यालयको नियमन गर्ने, अनुगमन गर्ने र परिचालन गर्ने, निजी विद्यालयको शिक्षालाई सुधार गर्ने अधिकार स्थानीय तहमा सरेको छ। सङ्घीयतासँगै स्थानीय तहमा थुप्रै अधिकारहरू गएका छन्। शिक्षालाई पनि सुधार गर्ने, शिक्षामा भएका विकृति हटाउने बारेमा पनि यो अधिकार स्थानीय तहमा गइरहँदा स्थानीय तहका जनप्रतिनिधि र स्थानीय तहमा जुन शिक्षकहरू छन् उनीहरूकै लगानी निजी विद्यालयमा भएका कारण पनि यो मनोमानी, यो समस्या भइरहेको छ। किनकि यी यस्ता जिज्ञासाहरू निजी विद्यालयलाई नियमन गरेर एउटा कानुनी दायरामा किन ल्याउन सकिरहेको छैन स्थानीय तहले, यसको बारेमा यिनै जिज्ञासा मेटाउन हामीले पथरी शनिश्चरीका नगर प्रमुख दिलीप कुमार राईलाई टेलिफोन सम्पर्कमा ल्याएका छौँ। यहाँलाई कार्यक्रम जनताको इजलासमा स्वागत छ।
धन्यवाद।
जस्तै स्थानीय तहमा शिक्षाको अधिकार लगायतका थुप्रै अधिकार सरेका छन्। केही समयसम्म चाहिँ तपाईँहरूले अधिकार विहीन बनाइयो भनेर आवाज पनि उठाउनुभयो। तपाईँहरूलाई अधिकार दिइसकेपछि कार्यान्वयन गर्न चाहिँ सक्नुहुन्न रहेछ नि, के हो यसको कारण, के हो?
होइन, कार्यान्वयन गर्नै नसकेको अवस्था भन्ने पटक्कै त्यस्तो छैन। तर एउटा जटिलता चाहिँ के छ भन्नुहुन्छ भने योभन्दा अगाडि खास गरेर संस्थागत विद्यालयहरूलाई राज्यको तर्फबाट व्यवस्थापन गर्ने सन्दर्भमा केही कमी कमजोरीहरू देखिएको छ। त्यसको व्यवस्थापन गर्नको लागि केही समय लाग्छ। त्यो क्रमगत रूपमा चाहिँ त्यसको व्यवस्थापन हामी गरिराखेका छौँ।
भनेपछि मनलाग्दी फी असुलिएको छ, किताब पनि विद्यालय हाताबाटै किन्नुपर्ने छ, बाहिर किन्नै नपाइने, उनी विद्यालयले जहाँ भन्यो त्यहीँ किन्नुपर्ने, अनि पोसाक पनि त्यहीँ किन्नुपर्ने, जति फी लिन्छ त्यति तिर्नुपर्ने, सँगसँगै विद्यालयले अनुमति नलिएको कक्षा सञ्चालन गरेर अर्कै विद्यालयबाट सर्टिफिकेट भिडाउने सम्मको गतिविधि भेटिएको छ यहाँको क्षेत्रमा भन्ने गुनासो प्राप्त भएको छ नि।
केही गतिविधि तपाईँले
यहाँहरूले हेर्नु भएको छ या छैन, के छ?
भन्नुभयो जस्तो केही गतिविधिहरू त्यसरी त्रुटिपूर्ण छ, भएको छ, हामीले पनि पाएका छौँ। त्यसलाई नियमन गर्ने सन्दर्भमा चाहिँ खास गरेर संस्थागत विद्यालयका सञ्चालकहरूसँग हामी पटक पटक बसेर छलफल गरिरहेका छौँ। छलफल गर्ने सन्दर्भमा नियमन गर्ने कुरामा उहाँहरू त्यसरी हामी चाहिँ अब नियम विपरीत नै गरेर जान्छौँ भन्ने ठाउँमा उहाँहरू पनि हुनुहुन्न। हामीले नियमलाई पालना गरेर जानुपर्छ भन्ने सन्दर्भमा चाहिँ हामी छलफल गर्दाखेरि आवश्यक रूपमा पनि सहमति भएको छ।
भनेपछि यहाँहरूले केहीलाई काखा गर्नुभएको छ, केहीलाई चाहिँ अलिक कडा गरे जस्तो गर्नुभएको छ, केहीलाई चाहिँ नरम तरिकाले छोड्नु भएको छ भन्ने गुनासो छ नि, के हो यो, के हो यो चाहिँ?
त्यस्तो पथरी शनिश्चरी नगरपालिका, सुन्नुहोस्, पथरी शनिश्चरी नगरपालिकामा त तपाईँले कसले भन्नु, कहाँबाट सुन्नुभयो मलाई थाहा भएन। तर हामी सामूहिक रूपमा नै संस्थागत विद्यालयको सञ्चालकहरूसँग बसेर छलफल गरेको छु। कसैलाई काखा र कसैलाई पाखा गर्ने व्यवहार चाहिँ नगरपालिकाको तर्फबाट तपाईँले आएर स्पोर्टमा हेर्नु भने पाउनुहुन्न।
भनेपछि नगरपालिकाले त्यहाँका निजी विद्यालयले गरेका विकृति, त्यहाँ भएका समस्या सबै समाधान गरेर जनमुखी शिक्षा, जनताले सहज रूपमा पाउन सक्ने शिक्षालाई व्यवस्थापन गर्न अगाडि बढेको छ, प्रतिबद्धता जाहेर गर्छ। यो
हो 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 हो
कहिलेसम्म चाहिँ यो निजी विद्यालयको मनोमानी रोकिन्छ? अर्को शैक्षिक सत्रमा हामीले यी यस्तै विषय उठाउनु पर्दैन यहाँको उसमा यो प्रतिबद्धता जाहेर गर्न सक्नुहुन्छ?
बिल्कुल। हामीले अहिले यो चाहिँ हामी आइसक्यो, निर्वाचित भएर आइसकेपछि दोस्रो पटकको शैक्षिक सत्र हामीले हेर्दैछौँ र अब यो क्रमगत रूपमा चाहिँ सबै विकृतिहरूको अन्त्य हुन्छ। फेरिको अर्को शैक्षिक सत्र सञ्चालन हुँदाखेरिको अवस्थामा तपाईँले आज जे आशंकाको साथ जे कुरा सुनाएर भन्दै हुनुहुन्छ मलाई, त्यो कुरा पछि नगरपालिकामा तपाईँले पाउनुहुन्न।
हस्, यहाँलाई धन्यवाद। यहाँले भने जस्तै निजी शिक्षा व्यवस्थित होस् र सबै नागरिकको पहुँचमा पुगोस्। विद्यालय हाताभित्रैबाट किताब बिक्री, बाहिर निकाले पनि सेटिङ र सिन्डिकेट लगायतका मनलाग्दी शुल्क असुल्ने प्रथाको अन्त्य होस्, हामी पनि यही कामना गर्छौँ। अब भने एकैछिन विश्रामपछि हामी मालपोत कार्यालयमा, हामीले जुन दोलखा मालपोत कार्यालयमा खबर अनुगमन गरेका छौँ त्यो खबर अनुगमनको विषयवस्तुसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले हरेक कार्यक्रम अघि सरकारी तथा निजी कुनै पनि कार्यालयमा पुगेर त्यहाँबाट प्राप्त सेवा र भए गरेका कमी कमजोरी बारेको स्थलगत वस्तुस्थिति देखाउँदै आएका छौँ। आज हाम्रो टिमले प्रदेश 3 को दोलखा जिल्लामा रहेको मालपोतमा पुगेर खबर अनुगमन गरेको छ। मालपोतमा को को कर्मचारी भेटिए अनि के कस्ता दृश्य देखिए, अब हेरौँ यो रिपोर्ट।
नमस्कार, यति बेला हामी दोलखा जिल्लामा छौँ र यति बेला यो दोलखा जिल्लाको मालपोत कार्यालय हो। यति बेला घडीमा 10:13 गएको छ। समयमै कर्मचारी आएका छन् कि छैनन्, कस्तो काम हुन्छ तपाईँलाई त्यो देखाउँछौँ। आउनुहोस्, भित्र जाउँ। मालपोत कार्यालयको यो बडापत्र राखिएको छ। हामी तपाईँलाई बडापत्र सँगसँगै भित्र बस्छौँ। अर्जुन प्रसाद पोखरेल मालपोत अधिकृत भित्र। सर नमस्कार, आराम हुनुहुन्छ? कति बेला आइपुग्नु सर?
म ठ्याक्कै 10 बजी आइपुगेको थिएँ सर।
10 बजे आइपुग्नु भएको थियो।
हजुर,
अनि यताको?
यताको आज छुट्टीमा भन्नुभएको छ कि आउनु भएको छैन। म नि घरबाट आएको भर्खर, हिजो छुट्टी बिदा थियो।
ए सरलाई पनि थाहा छैन।
म त अस्ति शुक्रबार घर गएँ, अनि 10 बजी आइपुगिहालेँ।
ए हजुर, कतिजना हुनुहुन्छ यहाँ कर्मचारी सबै?
हाम्रो दरबन्दी त त्यो 18 जनै छ अरे, जम्मा टोटलमा 11 जना स्थायी छ, 4 जना 3 जना कास करारमा छन्, 2 जना कम्प्युटर अपरेटर करारमा छौँ।
हजुर, हस् धन्यवाद। हामी यो मालपोत कार्यालयभित्र छौँ। यताको सर आउनु भएको छैन? हजुर, यहाँ के
म पहलबहादुर थामी, यहीँको करारमा हुनुहुन्छ।
करारमा हुनुहुन्छ? ए हाकिम सर आउनु भएन? को हुनुहुन्छ यहाँ?
माथि हुनुहुन्छ, प्रमुख मालपोत अधिकृत हुनुहुन्छ।
हजुर हजुर, ए हजुर,
हुन्छ।
सोधपुछ कक्ष बन्दै हो। यहाँ त सामान राखिएको छ। सर नमस्कार, आराम हुनुहुन्छ?
आराम छ।
कति बेला पुग्नुभयो सर?
हजुर, म त 10 मिनट 10 मिनट बाँकी छँदा आइपुगिहालेँ।
कति बेला पुग्नुभयो? ढिला भएछ नि त, ढिला भएछ नि त।
हजुर, 10 मिनट 10 मिनट बाँकी छँदा कसरी ढिला भयो?
ए बाँकी थियो।
हजुर, कसरी ढिलो?
कतिजना हुनुहुन्छ यहाँ कर्मचारी? यो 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 यसमा कतिजना हुनुहुन्छ?
ए यो।
यसमा हामी एक एकजना यो मोस्ट फाँटमा बाँडेका छौँ हामीले।
हजुर
क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2 गरेर हामी दुईजना छौँ।
हजुर,
अनि हामी चाहिँ 10 बज्न 10 मिनट बाँकी हुँदै आइपुगेका छौँ।
ए हस् हस्, धन्यवाद। सेवाग्राही पनि आइसक्नु भएको थियो। हामी त्यो देखाउँछौँ। यताको ज्येष्ठ नागरिक यो फाँट जो यहाँ कोही हुनुहुन्न? ए तपाईँ हो, पक्कै पनि उहाँ आइसक्नु भएको छ। हामी तपाईँलाई मालपोत कार्यालय दोलखामा छौँ, माथि जान्छौँ हामी। मालपोत कार्यालयमा निकै भिडभाड हुन्छ हरेक मालपोत कार्यालय, जहाँ सेवाग्राहीको निकै चाप हुन्छ, त्यो पनि हामीलाई थाहा छ। सँगसँगै मालपोत कार्यालयको यो कक्ष, यहाँ को हुनुहुन्छ? ए खालि पत्रपत्रिका मात्रै पढ्ने, यता निवास अनि यता खाजा खाने समय। पक्कै पनि यो कोठा मुद्दाफाट।
आइपुग्नुहुन्छ, आइपुग्नु भएको छ।
ए अनि माथि पनि कार्यालय छ, यति मात्रै हो।
छैन,
यता भित्र
यो लेखा
लेखा पनि आउनु भएको छैन,
आउनु भएको छैन। दुई यहाँ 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 छ।
कताबाट छिर्नुपर्छ त्यहाँ लेखा? कोही पनि।
नापीको एकाउन्टेन्टले हेर्नुहुन्छ, उहाँ चाहिँ नापीमा हुनुहुन्छ, त्यही भएर अहिले एकछिनमा आउनुहुन्छ उहाँ।
ए हजुर हजुर, यो त 10 बजिसकेको छ, ताला त खोल्नुपर्ने त।
नापी ताला उहाँ नभएपछि यो ताला खोलिँदैन सर। उहाँसँग चाहिँ लेखाको कार्यालयको मात्रै पर्ने भएको हुनाले यहाँ चाहिँ जनतासँग सम्पर्क हुने केही काम पनि हुँदैन, त्यसले गर्दा यो चाहिँ।
हजुर, ए हस् हस्, तालै खोलिएको छैन, हामी त्यो पनि देखाइरहेका छौँ। कोठा नम्बर स्टोर पनि तालाबन्दी छ। नमस्कार, आराम हुनुहुन्छ?
आराम।
अनि सर कति बेला सुरु हुन्छ काम?
हेलो, ए काम त सुरु त भइसकेको छ।
काम सुरु भइसकेको छ। सरसँग म अलिकति मैले सरलाई डिस्टर्ब गरेँ, कुराकानी नै छौँ हामी, रेकर्डमै छौँ होइन।
फाँटबाट हुन्छ।
अनि जस्तो कर्मचारी कति बजे आउनुहुन्छ, कति बजे जानुहुन्छ सर?
10 बजे आउनुहुन्छ,
हजुर,
5 बजे अझै केही यो हाम्रो अहिले अनलाइन सिस्टम हुँदाखेरि अलि 5-10 मिनट अलिक बढी नै बस्छ।
5-10 मिनट बढी नै बस्नुहुन्छ। यो कर्मचारीहरू अलिकति केही कर्मचारीहरू आउनु पनि भएको रहन्छ।
कमी छ। ए त्यस्तो छ र?
हजुर, अलिक थाहा पाउनु भएन।
ए खै
सर पनि रेडी हुनुभएको रहन्छ।
होइन, यसो छ, म त बिहान फाइलको काम गरिरहेको थिएँ, खाना खाना यसो ढिलो भएर चाहिँ म त जति बेला नि यहीँ उपस्थित छु।
ए हजुर, यति बेला पनि उपस्थित हुनुहुन्छ। जस्तो 10 बजिसकेको छ, ए यति बेला कति मिनट गयो सर?
हाम्रो बस्नु
कति बजेर कति मिनट गयो सरले?
कति बज्यो? 15 मिनट भयो,
10 बजेर 15 मिनट जान लाग्यो।
15 जान लाग्यो।
अनि सेवा कसरी दिइराख्नु भएको छ? कर्मचारी पर्याप्त छन् कि छैन?
हामीले त पर्याप्त कर्मचारी नभए पनि यही कर्मचारीबाट महत्तम चाहिँ काम लिएर, अधिक से अधिक काम लिएर आवश्यक पऱ्यो भने हामी त अब त्यो फाइल हेर्न जति बेला हामी त अब कार्यालय प्रमुख त जति बेला पनि अब बिहान बेलुकी पनि काम गर्छ होइन, किनभने फाइल हेर्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ, विभिन्न चाहिँ फाँटोहरूको कागजपत्र निरीक्षण गर्नुपर्ने हुन्छ होइन। हाम्रो त स्वाट
जस्तो होइन, मैले भन्न खोजेको सर, त्यो मालपोत कार्यालय जो 10 बजेदेखि 5 बजीसम्म खुल्छ, त्योभन्दा अगाडि र पछाडि पनि काम हुन्छ?
यसो त्यसो हो, यहाँ यो अनलाइन सिस्टम भइसकेपछि हाम्रो सिडिओ साहब सबैलाई जानकारी दिएर कहिलेकाहीँ त जनता एकदम दुःख पाएको हुन्छ नि। अब शुक्रबार छ होइन, ऊ चाहिँ माथि चाहिँ लामा बगरको जनता हुन्छ होइन, त्यसलाई चाहिँ कमसेकम हामी चाहिँ 10-15 मिनट, आधा घन्टा, 1 घन्टा बसेर, अहिले छैन, पहिले अनलाइन लागु भएको थियो नि, त्यो त्यसरी पनि हामीले चाहिँ काम गरेका छौँ होइन। हामीले जे होस् त्यसरी पनि काम गरेका छौँ, त्यति उ छैन।
कर्मचारी कति हुनुहुन्छ टोटल?
कर्मचारी सायद 21जना हो, 21मा 11 मात्रै हुन्छ, अरू चाहिँ
11 जना, 1 जना, 2 जना, 3 जना, 4, 5, 6 जना मात्रै हुनुहुन्छ। अरू आउनुभएको छैन।
आउनु भएको छैन। अब यो 15 मिनटसम्म त स्किल गर्नुपर्ने हो, अहिले आइसक्नुभयो कि?
गर्नुपर्ने अहिले आइसक्नु होला, हामी एकपल्ट फेरि हेर्छौँ। सर, यो कार्यालय समय 10 बजेदेखि 5 बजे
म त बिहान फाइल हेर्दै थिएँ, त्यसपछि म आएर यहाँ हाजिर भएँ होइन, त्यसपछि अरू काममा चाहिँ अरू चाहिँ लागिरहेको। हजुर
समयमै आउनुपर्छ कर्मचारी होइन?
यसो छ, सबैमा आउनुपर्छ, तर यहाँ आज त्यस्तो भएन, कर्मचारी नआएको कारणले
यो ठ्याक्कै हामी आएको बेलामा त्यस्तै मौका पऱ्यो।
त्यस्तै मौका पऱ्यो।
हस्, धन्यवाद। हामी कार्यालय प्रमुखसँग पनि कुराकानी गर्दै थियौँ र सेवाग्राही केही तल पनि देखिरहेका थियौँ हामीले। र यो जो दोलखा मालपोत कार्यालयभित्र प्रवेश गऱ्यौँ, यहाँका दृश्य पनि तपाईँलाई देखायौँ। हामी केही सेवाग्राहीसँग पनि कुरा गर्छौँ, तल सायद आइसक्नु भएको छ होला। हामीसँग उहाँको यहाँको सेवा कस्तो छ भन्ने विषयमा पनि कुराकानी गर्छौँ। यता सरसँग कुराकानी भइसक्यो। कार्यालय चाहिँ खुलेछ अहिले 10 बजेर झन्डै 20 मिनटपछि ताला खुलेको छ। हामी जिल्लामा कस्ता कार्यालयमा कस्तो सेवा हुन्छ, निकै भिडभाड हुन्छ मालपोत कार्यालय, त्यसैमा पनि मालपोत कार्यालयमा पनि निकै भिडभाड हुने क्षेत्र हो, जसका कारण सेवाग्राही। यहाँ कहाँबाट आउनुभएको?
हजुर, हामी ठुलपात्रोबाट।
कहाँबाट आउनुभएको? ठुलपातबाट।
हजुर, यहाँ स्वास्थ्यमा पैसा झिक्नु लागि अनि यहाँ जग्गा रोका गर्न आएको।
के को लागि आउनुभएको? यो सुप खुलेको छैन?
खुल्लै छैन सर।
झन्डै हामी तपाईँलाई सूचना रोका फाट 10:22 गएको छ, काम सुरु भएको छैन। यो पनि हामी तपाईँलाई देखाउँछौँ। जो कति बेला आइपुग्नु भएको तपाईँ यहाँ?
खै अब 10-15 मिनट भयो होला, 15 मिनट।
सर यता किन खुलेन सर? सर भर्खर आउनु भएको छ।
म अघि नै आएको, यहीँ बसिरहेको छु।
यता फाँटको को हुनुहुन्छ?
यहाँ विकास चौलागाई भन्ने।
एउटा विकास भन्ने भाइ छ, आइसक्नु भएको छैन।
आउनु भएको छैन। सेवाग्राही आइसक्नु भएको छ तर उहाँ आउनु भएको छैन। हामी केही यहाँ अरू सेवाग्राहीसँग पनि कुरा गर्छौँ। कहाँबाट आउनु भएको?
हामी जिल्लुबाट।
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 के को लागि आउनु भएको?
हाम्रो यहाँ सानो मुद्दा छ,
सानो मुद्दा। काम सुरु भएको छैन।
भएको छैन।
किन कर्मचारी आउनु भएको छैन कि किन?
खै आउनु भएको छ कि कता झाडा पिसाब गर्नु जानुभएको छ कि त्यो पनि भन्नु सकिँदैन।
काम कतिको छिटो हुन्छ यहाँ तपाईँ अघि अरू बेला आउँदाखेरि
हाम्रो छिटो हुन्छ, छिटो हुन्छ।
छिटो हुन्छ? हजुर कहाँबाट आउनु भएको?
म भेटघाट भयो।
कामकै लागि? के काम थियो यहाँ?
काम के काम अलिकति के सानो काम थियो, मान्छे आएको छैन अनि पर्खेर बसिरहेको।
यहाँ पर्खेर बसिराख्नु भएको छ। हजुर हजुर कुन ठाउँबाट आउनुभएको?
मेरो घर यही भीमेश्वर 4 नम्बर वडा हो।
हजुर
म यहाँ यो मैया सम्बन्धी आज तारिक छ यहाँ आएको, भर्खर आएको म।
भर्खर आउनुभएको। काम सुरु भएको छैन, बस्नु भएको छैन,
भर्खर म भित्र पसेको छुइनँ। म भर्खर उताबाट आएको, म पसेको छुइनँ।
आराम गर्दै हुनुहुन्छ।
हजुर हजुर।
पक्कै पनि यो मालपोत कार्यालय हो, जो दोलखाको मालपोत कार्यालय एक त निकै भिडभाड हुन्छ, त्यसमा पनि जो सेवाग्राहीको चाप हुने भएका कारण पनि कर्मचारीहरू 10 बजे आउनुपर्छ, 5 बजेसम्म काम गर्नुपर्छ, त्यो पक्कै पनि हो। तर दोलखा मालपोत कार्यालयमा हामीले 11 जना कर्मचारी मध्ये अधिकांश कर्मचारी यहाँ 10 बजे उपस्थित भएको देखेनौँ। यो किन? सम्बन्धित निकायले यसतर्फ चासो देखाओस्। क्यामेरामा सुमन निरौलाका साथ बालकृष्ण शर्मालाई पनि बिदा दिनुहोस्। भोलि अर्को कार्यालयमा यसरी नै तपाईँकै कार्यालयमा आइपुग्नेछौँ। नमस्ते।
सरकार जनमुखी प्रशासन भन्दै 3 सिफ्टमा बिहान, दिउँसो र बेलुका धेरै सेवाग्राहीको भिडभाड भएको कार्यालयमा 3 सिफ्टमा सेवा दिने भनिरहेको छ। यो अगाडि निर्णय गरेको पनि कार्यान्वयन गर्न सकिरहेको छैन। तर कर्मचारी कार्यालय समयमा 10 बजेदेखि 5 बजेसम्म समेत उपलब्ध हुनन्। यसरी कसरी जनमुखी प्रशासन अगाडि बढ्छ सरकार? अब बेला भएको छ विश्रामको। विश्रामपछि तपाईँकै गाउँठाउँमा रहेका र तपाईँले पठाउनुभएका गुनासो लिएर उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। विश्रामपछि सम्पूर्ण दर्शकलाई पुनः स्वागत गर्न चाहन्छौँ कार्यक्रम जनताको इजलासमा। दोलखाको प्राथमिक स्वास्थ्य केन्द्र उत्कृष्टहरूमध्येको एक हो। आइतबार हामी पुग्दा यो स्वास्थ्य केन्द्रमा बिरामीको अत्यधिक चाप थियो। घन्टौँको प्रतीक्षा गरेर स्वास्थ्य सेवा लिइरहेका बिरामीले हामीसँग गरेको गुनासो अबको पालोमा।
निकै भिडभाड देख्न सक्छौँ। यो स्वास्थ्य कार्यालय हो, निकै संवेदनशील कार्यालय हो, जहाँ तपाईँलाई यो दृश्यमा देखाउँछु म। एउटा जिल्ला स्वास्थ्य चौकी। निकै भिडभाड देखिन्छ यो क्षेत्रमा। उहाँहरूले समयमै उपचार पाउनुहुन्छ कि हुन्न, त्यसपछि यहाँबाट दिइने सेवा कस्तो छ र त्यो सँगसँगै औषधि उपचार कस्तो भइराखेको छ, औषधि पाउनुहुन्छ या पाउनुहुन्न, हामी त्यो पनि यहाँका सम्बन्धित निकायसँग छलफल गर्नेछौँ। तपाईँ कहाँबाट आउनुभएको?
उता देउराली तातकुटी गाविसबाट।
टिकट लिनुभयो?
उता नाम चाहिँ लेखाउनु भएको छ।
नाम लेखाउनु भएको छ?
अच्छा,
डाक्टर आउनु भएन? कति बेला आउनुहुन्छ?
त्यो त थाहै छैन सर, भर्खर आएको म त यहाँ त।
टिकट चाहिँ काटिसक्यो। तपाईँले टिकट काट्नुभयो? डाक्टर आउनु भएको छ छैन?
छैन, नाम लेखाएको छ।
नाम लेखाएको भित्र बोलाएको छैन।
छैन।
पक्कै पनि हामी यहाँ उपचारका लागि आउनुभएका बिरामीसँग कुराकानी गरिरहेका छौँ। कहाँबाट आउनुभएको?
उता कालिचोकबाट आउँछ।
कालिम्पोङबाट। टिकट काट्नुभयो?
टिकट त छ, दिएको छ भर्खरै, पहिलाकै।
डाक्टर आउनु भएको छ कि छैन?
आएको छैन, आएको छैन,
आउनु भएको छैन। भित्र चेकअप सुरु भएको छैन?
भएको छैन सर।
भइसकेको छ।
भइसकेको छ। खुरुखुरु दुई लट तिन लट टिकट बाँडिसक्यो। लाइनको टिकट गर्दाखेरि पालै पालोसँग
अनि तपाईँहरूले मागेको औषधि यहाँ निःशुल्क रूपमा जो सरकारले मापदण्ड बनाएको छ त्यो औषधि पाइन्छ कि पाइँदैन?
अब यहाँ हाम्रो रोग अनुसारको यहाँ भएको औषधि चाहिँ दिएको छ, निःशुल्क पाएको छ।
निःशुल्क पाउनुहुन्छ?
यहाँ भएको चाहिँ अब नभएको त खै अब बाहिर किन्नु भन्नुहुन्छ, यहाँ भएको चाहिँ दिनुभएको छ। मेरो चाहिँ अब प्रेसरको लागि चाहिँ सधैँ महिनाको एकपल्ट आउँछु, यहीँबाट लगेर खाइरहेको छ। तर अलि यो बसोबासको चाहिँ व्यवस्था भएन यो हस्पिटलमा। ऊ त्यो लाइन बस्नलाई बिरामी मान्छे आउँछ, बिरामी मान्छे आउँदाखेरि यस्तो बस्ने चाहिँ त्यहाँ बरु पालैसँग त्यहाँ मिलाएर राख्दै हुन्थ्यो। त्यहाँबाट अब यो टिकटको लागि टिकट त्यहाँ दर्ता गरिसकेपछि यतातिर बस्नलाई त्यो यो बस्ने व्यवस्था चाहिँ राम्रो भयो भने त जाँच नगर्न त यहाँ त राम्रो छ, हाम्रो लागि चाहिँ राम्रो छ।
बस्ने चाहिँ राम्रो भयो।
लाइन चाहिँ त्यो अब बिमारीले जाँच्नुपर्ने ठाउँ हो त्यो, बिरामीले टिकट दर्ता गर्नु त्यहाँ उभिन सक्दैन। यस्तै गरी बस्ने व्यवस्था त्यता भइदियो हुन्थ्यो।
हस् हस् हस्। हामी बिरामीहरूसँग कुराकानी गरिरहेका छौँ। यो दोलखामा छौँ हामी यति बेला। कुन ठाउँबाट आउनुभएको?
म मकैबारीबाट, भिलेपा 7बाट।
टिकट लिनुभयो?
लिएको छु।
तपाईँलाई केही भन्न मन छ यहाँ अस्पतालको राम्रो चेकअप छ कि छैन अथवा औषधि समयमै पाइन्छ कि पाइँदैन?
पाइन्छ, राम्रै छ।
राम्रो छ।
हजुर, राम्रो छ, पाइन्छ औषधि। अब रोग अनुसारको औषधि पाइन्छ। हजुर।
पक्कै पनि हामी बिरामीसँग कुराकानी गरिरहेका छौँ। कहाँबाट आउनुभएको यहाँ?
हजुर, सिँगटीबाट।
सिङ्गटीबाट। उपचारका लागि आउनुभएको?
हजुर, उपचारको लागि।
कस्तो यहाँ अस्पतालमा कस्तो छ, उपचार कस्तो छ?
खोइ अब योभन्दा अगाडि चाहिँ 3-4 महिना अगाडि आएको थिएँ, त्यतिखेर ठिकै थियो, अहिले कस्तो छ चाहिँ थाहा छैन।
जस्तो डक्टरहरू समयमा आउने नआउने के देख्नु भएको छ?
त्यतिखेर चाहिँ अब खाना खाना टाइम भनेर जानुहुन्छ, त्यतिखेर अलि अब यहाँ बिरामी धेरै कुरिरहनुहुन्छ, खाना खाने टाइमभन्दा अलि बढी टाइम लिएर बस्नुभएको जस्तो लागिरहेछ। अनि खाजा खाने टाइममा पनि त्यसै गरी बसिरहनु भएको छ। टिकट लिनलाई 12 बजेदेखि 10 बजीदेखि 12 बजीसम्म भनेको छ, अनि अब चेकअपलाई 4 बजीसम्म मात्रै भनेको छ। बिरामी चाहिँ अनि धेरै टिकट लिइराखेको हुन्छ, तर अनिखेरि अब चेकअप गराउने बेला चाहिँ अलि हतार हतार गरेर चेकअप गराएको हो कि जस्तो लागिरहेछ।
हस्, धन्यवाद। यहाँ कहाँबाट आउनुभएको?
म सेराबाट।
सेराबाट। यहाँको उपचार कस्तो छ? टिकट लिनुभयो कि भएन?
टिकट दिएको थियो, दिएकै छैन, लिएकै छैन।
टिकट पाउनु भएको छैन? किन?
खोइ दिएको छैन, त्यहाँ दिएको थियो,
नाम लेखाउनु भएको होइन?
लेखाउनु दिएको छ,
लेखाउनु भएको छैन, काट्नु भएको छैन।
आएको छैन।
टिकट यिनीहरूले भित्रभित्रबाट काट्छन् कि अरूको पनि काट्छन् कि, बुढाबुढीहरू यस्तो गरेर कुरिरहेको हुन्छन्, उनीहरूलाई वास्ता गर्दैनन् होइन। आफन्तहरूको भित्रभित्रबाट बिहानदेखि काउन्टरमा बसेर टिकट काटिदिने, भित्रभित्र उपचार गर्ने सरकारी हस्पिटल यस्तो हुन्छ सर। यस्तो गर्नको लागि यिनीहरू बसेको हुने हामीले भन्यो भने उनीहरूलाई लाज हुन्छ, तिमीहरू बाहिर गएर लाइन बसेर आइदिएर, लाइन नपुगेको मान्छेले लाइन देख्दैन उनीहरूले।
कति बजी आउनुभएको?
म 7 बजी आएको हजुर, मैले अहिलेसम्म गाडी यहीँ राखिरहेको छु,
टिकट पाउनुभयो?
टिकट पाएको छैन सर, म अहिलेसम्म लिन पनि बसेको छैन। तपाईँ लाइन बस्नु भन्नुभयो, म लाइन बसिनँ। 7 बजीदेखि आएर बस्दाखेरि उनीहरूको आफन्त मान्छेको भित्रभित्रबाट हुन्छ भने हामीले किन म उपचार यहाँ गर्दिनँ भनेर म चुप लगाएर गाडी साइड लगाएर बसिरहेको छु। म अर्को हस्पिटल लिएर जान्छु।
सरकारी स्वास्थ्य संस्थामा यस्ता धेरै समस्या छन्। अझ यो त गैर सरकारी संस्थाले सहयोग गरेको स्वास्थ्य केन्द्र, यसमा पनि किन यति धेरै समस्या? हामी कार्यालय प्रमुखसँग पनि यसबारेमा हामीले कार्यालय प्रमुखसँग पनि जवाफ मागेका छौँ। अबको क्रममा कार्यालय प्रमुखले दिएको यो प्रतिबद्धता र जानकारी।
हामी प्राथमिक स्वास्थ्य केन्द्र दोलखामा छौँ र यति बेला हामीले यहाँ निकै भिडभाड, बिरामीको पनि त्यत्तिकै भिडभाड छ। त्यसकारण त्यहाँ केही बिरामीहरूले गुनासो पनि गर्नुभयो र सरकारले दिनुपर्ने जुन 78 प्रकारको औषधि थियो त्यो औषधि यो प्राथमिक स्वास्थ्य केन्द्रबाट उनीहरूले पाउँछन् या पाउँदैनन्, यसै विषयमा कुराकानी गर्न हामी प्राथमिक स्वास्थ्य केन्द्रका प्रमुख डाक्टर विनोद दङ्गाल हामीसँग हुनुहुन्छ। स्वागत छ सर।
हस्, धन्यवाद।
कसरी सेवा दिइराख्नु भएको छ? प्राथमिक स्वास्थ्य केन्द्र भनिएको छ, बिरामीको यति धेरै चाप छ, कसरी म्यानेज गर्नुभएको छ?
सबैभन्दा पहिला चाहिँ म अलिकति कन्टेक्स्ट दिन चाहन्छु। यो भनेको चाहिँ हामीले सरकारसँग समन्वय गरेर न्याय हेल्थ नेपाल र मिनिस्ट्री अफ हेल्थ यो सँग मिलेर 2072को भूकम्प पछाडि एउटा पब्लिक प्राइभेट पार्टनरसिपमा चाहिँ अस्पताल रन गरिरहेको अवस्था हो। अनि यो अवस्थामा यो प्राथमिक स्वास्थ्य केन्द्र भए पनि यहाँ बिरामीहरूको सङ्ख्या चाहिँ लगभग 300 देखि 400 एक दिनमा हुने गर्छ। अनि त्यसै अनुसार उहाँहरूको डिमान्ड अनुसार चाहिँ हामीले सेवाहरू चाहिँ परिपूर्ति गरेका छौँ। अनि अब यो महत्त्वपूर्ण क्षणमा हामीले फोकस गर्नुपर्ने कुराहरू चाहिँ अब एउटा चाहिँ दैनिक रूपमा चलाइने ओपिडी केयर हुन्छ, अर्को त्यस पछाडि चाहिँ भर्ना गर्ने बिरामीहरू हुनुहुन्छ, त्यस पछाडि इमर्जेन्सीमा केयर गर्नुपर्ने बिरामी हुनुहुन्छ, अनि अपरेसन गर्ने बिरामीहरू हुनुहुन्छ, लगायत अरू विभिन्न सरकारको भर्टिकल प्रोग्राम्सहरू जस्तै टिबीको प्रोग्राम, अनि त्यस पछाडि यो लेप्रोसीको प्रोग्राम, अनि एचआइभी एड्सको प्रोग्राम, अनि यो ओसिएमसी भन्ने छ, यो जेन्डर बेस्ड भायोलेन्सलाई टार्गेट गरेर बनाइएको त्यस्तो खालको प्रोग्रामहरूलाई पनि हामीले इन्कर्पोरेट गरेर चलाइरहेका छौँ। अब तपाईँको प्रश्नको उत्तरमा आउँदाखेरि चाहिँ अब सरकारले 78 थरी चाहिँ दबाई दिनुपर्ने हो प्राथमिक स्वास्थ्य केन्द्रलाई, तर हामीले चाहिँ न्याय हेल्थसँगको साझेदारी अनि मैले अहिले कार्यक्रमको विस्तार पनि गरेँ। एउटा प्राथमिक स्वास्थ्य केन्द्रमा जेनरली नेपालको कन्टेक्स्ट हेर्ने हो भने चाहिँ त्यहाँ चाहिँ अब सामान्य डेलिभरी गरिन्छ, केही बिरामीहरूको चाप हुन्छ, अनि खोप सेवाहरू दिइन्छ। तर अब यो खालको एक्सटेन्सिभ केयर मैले अहिले पनि हाइलाइट गर्दाखेरि एउटा चाहिँ विभिन्न खालको अपरेसन, यो हार्ट जोर्नी सहितको विशेषज्ञ सहितको अपरेसन, अनि हामी यहाँ विशेषज्ञ डाक्टरहरू पनि छौँ। साथसाथै यो सामुदायिक स्वास्थ्य कार्यक्रम जुनले चाहिँ अस्पताल र घरलाई लिङ्क गर्छ, जसले गर्दाखेरि चाहिँ विभिन्न प्रकारका रोगहरू जस्तै यो डायबिटिज, हाइपरटेन्सन अनि यो प्रेग्नेन्सी रिलेटेड कम्प्लिकेसन्सहरू यो घटाउनलाई कसरी गर्ने त भनेर हामीले सामुदायिक स्वास्थ्य कार्यक्रम पनि त्यसमा चाहिँ मिलाएका छौँ। यो होलिस्टिक केयरलाई हेर्ने हो भने चाहिँ अब हामीले टोटल नम्बर अफ मेडिसिन्स भनेर सोद्धाखेरि चाहिँ 278वटा त्यो चाहिँ न्याय हेल्थले समन्वय गरेर लिएर आएको औषधिहरू छ, त्यो औषधिहरू हामी दिन्छौँ। अनि तर सरकारी सप्लाई, सरकारी तर्फबाट कति सप्लाई छ भन्ने चाहिँ यो प्राथमिक स्वास्थ्य केन्द्रको हकमा अब एकदमै कम छ। अब सरकारले पनि त्यसलाई धारणा रूपमा सोच्नुपर्ने अवस्था पनि छ र हामी चाहिँ अहिले नगरपालिका, भीमेश्वर नगरपालिका र जिल्ला स्वास्थ्य कार्यालयको समन्वयमा पनि काम गरिरहेछौँ र भीमेश्वर नगरपालिकाले धेरै कुराहरूमा सहयोग गरिरहेको छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
आफूले सञ्चालन गर्न पनि नसक्ने अनि गैर सरकारी संस्थाले साथ दिएको स्वास्थ्य केन्द्रमा निःशुल्क पाउनुपर्ने औषधि पनि नपठाउने अनि दक्ष कर्मचारीको अभाव त टार्नुपर्ने समस्या छँदैछ। किन सरकारले यसरी सहुलियत सेवाको नाममा फगतको गफ गरिरहेको छ? एक ठाउँमा मात्रै होइन, सबै कार्यालयमा समस्या समस्या, अभावको त कुरै नगरौँ। भोट माग्दा होस् वा भोट चुनाव जित्ने बहानामा होस्, त्यहाँ नेताहरू पुग्ने, स्थानीय तहका जनप्रतिनिधि पुग्ने, त्यसपछि समस्यामा हेर्दै नहेर्ने। जनताको पीर मर्का र समस्यामा बेमतलबी बन्न मिल्छ सरकार? हामीलाई जवाब चाहिएको छ। हामी जनताले बेहोरेका यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम जनताको इजलास मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ, जसका लागि टेलिफोन नम्बर 01 4489964मा सिधा सम्पर्क र jantakoijlas@gmail.com मा इमेल गरेर हामीलाई सुझाव तथा गुनासो पठाउन सक्नुहुनेछ। तपाईँ हाम्रो भेट हरेक दिन यसै समयमा हुने नै छ।
हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।